हामीसँग युवा नेता हुनुहुन्छ दीपक विशी। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली राजनीति राम्रोसँग बुझ्नु भएको छ, हेर्नु भएको छ। अहिले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर रवि लामिछानेको पार्टी राजसपा अघि बढिरहेको अवस्था छ। यो साँच्चीकै बालेन्द्र शाह प्रधानमन्त्री हुने हुन् कि जनतालाई मन भुट्नको लागि राजसपाले सोचेको नयाँ रणनीति हो?
मूलतः नेपालमा भइरहेको लामो एउटा खालको अस्थिरताको बिचमा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात दुईवटा प्रवृत्ति अथवा दुईवटा हुइम नेपालमा आयो, जसले नेपालका राजनीतिक दलहरूलाई अस्वीकार गर्यो र सिङ्गो जेनजी आन्दोलनले अस्वीकार गरेको दलहरूलाई चुनावले समेत त्यो कुरालाई चाहिँ अस्वीकार गरिसके पश्चात दलहरूको अनुहारै नहेर्ने स्थितिमा नेपाली समाज पुगिसके पश्चात रासोपाको अप्रत्याशित जहाँसम्म लाग्छ मलाई रवि लामिछाने र बालेन शाहले पनि यो लेभलको चाहिँ सफलता हासिल गरिन्छ भनेर सोच्नु भएको थिएन होला। त्यो अप्रत्याशित चाहिँ जनमत उहाँहरूले पाउनुभयो। त्यो आफैमा ऐतिहासिक परिवर्तन हो। त्यो नेपालमा एकदमै थोरै थोरै बेलामा 10-20 वर्ष 10-20 वर्षमा भएको छ। त्यही परिवेश अहिले देखियो भनेपछि अब रासोपाले प्रधानमन्त्री बनाउने नै हो भनेर बालेनलाई अगाडि बढाउनु भएको हो। तर त्यसको प्रक्रिया के छ भने डाइरेक्ट बालेनलाई प्रधानमन्त्री बनाएर जाने भनेर उहाँहरूले भन्नुहुन्छ अथवा के गर्नुहुन्छ उहाँको कुरा, तर प्रक्रिया चाहिँ के हो भने संसदीय दलको निर्वाचन हुन्छ। संसदीय दलको निर्वाचनमा रवि लामिछाने उठ्नु भएन भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। संसदीय दलले बालेन्द्र शाहलाई एकलौटी प्रधानमन्त्रीको घोषणा गरेर जानुभयो भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। यदि होइन संसदीय दलको निर्वाचन हुनुपर्छ भन्ने भयो भने त्यहाँ निर्वाचन भयो भने र रवि लामिछाने पनि उठ्नुभयो भने उहाँहरू दुईजनामा कसले कसलाई पार्टीभित्रको सबैभन्दा धेरै सांसदले भोट हाल्नुहुन्छ उहाँहरू चाहिँ बल्ल उहाँ चाहिँ संसदीय दलको नेता चयन हुनुहुन्छ। जो
भनेपछि शङ्का छ रवि लामिछानेले बालेन्द्र शाहलाई प्रधानमन्त्री हुनबाट रोक्ने बाटोहरू प्रशस्त छ, रोक्न सक्छ।
हो छ छ छ सम्भावनाहरू त्यो छ र संसदीय दलको दल नेता जो चयन हुन्छ त्यसले मात्रै तपाईँको चाहिँ प्रधानमन्त्री हुन पाउँछ। अनि त्यो भएर अब सिधै संसदीय दलमा बालेन्द्र शाहलाई अनुमोदन गर्नुहुन्छ कि संसदीय दलको निर्वाचन गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्भर भएको कुरा हो। र अहिले देखिँदाखेरि यताकता हामीले उहाँहरूले ल्याएको यो अभूतपूर्व परिवर्तन, अभूतपूर्व सफलता को हामीले रिस गर्ने कुरा भएन। जनताले दियो म्यान्डेट हो होइन। जनताले म्यान्डेट यो प्रकारको दिइसके पश्चात जनताको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा उहाँहरूले काम गर्नुपर्ने एउटा अवस्था त सिर्जना भइगयो। तर यसलाई कसरी अगाडि लैजाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मूलत रवि लामिछाने र बालेन्द्र शाहको बिचमा ट्युनिङ कतिको मिल्छ अथवा उहाँहरूले चाहिँ कुन लिडरसिपले अगाडि जानुहुन्छ भन्ने उहाँहरूको कुरा हो होइन। तर अब देशले चाहिँ यदि केही गर्ने हो, यो देशमा केही पनि भएन भन्दै गर्दा यदि केही गर्ने हो भने यो देशमा चाहिँ विकास गर्ने हो भने, समृद्धि गर्ने हो भने, स्वास्थ्य शिक्षा रोजगार फ्री गर्ने हो भने, विदेशमा भएका युवाहरू नेपाल फर्काउने हो भने यो स्वर्ण युग हो, स्वर्णिम अवसर हो भन्ने लाग्छ मलाई।
अहिले आएको राजसभाको मत एआईको मत हो कि साँच्चीकै जनताले दिएको हो कि अर्थात् पुरानो दलको वितृष्णाले दिएको मत हो?
यस्तो हुन्छ, कहिले कहिले के हुन्छ भने तपाईँको धेरै कुरा हामीले नसोचेको कुराहरू पाउँछौँ होइन। कहिले कहिले चाहिँ हामीले एकदम नपत्याउँदो खोलाले बगाउँछ भन्छ नि, यो नपत्याउँदो प्रकारको बाढी नेपाली राजनीतिमा आयो। यसलाई स्वाभाविक होइन, अस्वाभाविक चाहिँ हो, तर जनताको वितृष्णा र यहाँको पुराना दलहरूको चाहिँ राजनीतिक कार्यशैली एउटै प्रकारको भयो। हिजो 2007 साल वरिपरि बीपी कोइरालाहरूले निर्माण गरेको नेपाली राजनीतिको सफ्टवेयर अहिलेसम्म त्यही ढङ्गले अगाडि बढ्यो र नेपाली राजनीतिले यो सफ्टवेयर चेन्ज गर्न खोजिरहेको छ, यो संस्कार चेन्ज गर्न खोजिरहेको छ नेपालको जनमतले भन्ने कुरा देखायो होइन। यसलाई सदुपयोग गरेर नयाँ दिशामा मुलुकलाई बदल्ने अथवा मुलुकले थप क्षति बेहोर्ने अथवा मुलुकलाई थप असर गर्ने भन्ने कुरा चाहिँ रासोपाको पर्फर्मेन्सले, रासोपाको गतिविधिले चाहिँ थाहा हुने कुरा भयो होइन। अहिले नेतृत्व चाहिँ सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा 2/3 नजिकको सरकार बन्ने अवस्थामा मुलुक गयो। यो कुरा चाहिँ एकदम यहाँ भएका घग्रान नेताहरूलाई चाहिँ अचम्म लाग्ने कुरा त भयो, तर यो चाहिँ कुरा हो कि जनताले चाह्यो भने बादशाहहरू पनि चाहिँ सत्ताबाट घोडाबाट झर्छन् भन्ने कुराको उदाहरण यही हो होइन। किनकि नेपालका सबै नेताहरूलाई उचालेर पछारेको स्थिति हो तपाईँको नेपालको जनमतले। किनकि जुन खालको असन्तुष्ट जेनजी आन्दोलनमा देख्यो त्यसको असन्तुष्टलाई वैधानिक रूपमा अनुमोदन गर्ने काम यो चुनावले गर्यो होइन। र अब प्रधानमन्त्री गर्ने बन्ने कुरामा चाहिँ अब बालेन्द्र शाहकै नाम चाहिँ घोषणा गरेरै उहाँहरूले चाहिँ मत हासिल गर्नु भएको हुनाले जहाँसम्म लाग्छ बालेन्द्र शाहलाई धोका दिनुहुन्न, धोका दिन हुँदैन, त्यो चाहिँ नेपाली जनमतप्रतिको धोका हो भन्ने लाग्छ मलाई चाहिँ। हेर्नुहोस्
भोलि राजसभाबाट बालेन्द्र शाह ऊ छिटेर भीमरावल बन्यो भने अहिले भीमरावलकै अवस्था रहन्छ कि राजसभालाई पत्ता साफ गरेर पुरानो माओवादी जस्तो बनाइदिन्छ?
हो, यस्तो पहिलो कुरा उहाँको संसदीय निर्वाचनमा उहाँहरू नगइकन हामीले नकारात्मक कुरा गरेर चाहिँ अनुमान नगरौँ भन्ने लाग्छ मलाई। नेपालको राजनीतिमा सबै कुरा सम्भव चाहिँ छ फेरि होइन। भोलि बालेन्द्र शाह र रवि लामिछाने बिच ठाकठुक हुन नि सक्छ, उहाँहरू नमिलेर पार्टी फुट्न नि सक्छ, अथवा संसदीय दलको नेतामै रवि लामिछाने र बालेन्द्र शाहको चुनाव हुने बित्तिकै यो चाहिँ जनमतको चाहिँ धज्जी उडिहाल्यो हेर्नुहोस् होइन। मुख्य कुरा जनताले दिएको म्यान्डेट चाहिँ पुरा गर्नुपर्छ, जनताको अभिमतलाई सम्मान गर्नुपर्छ राजसभाले जान्ने हो भने। र 5 वर्षे एकलौटी सरकार चलाएर उहाँहरूले भन्ने गरेको 46 साल पश्चातका भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने काम हामी गर्छौँ भनेर भन्नुभएको छ राजसभाको सभापतिले होइन। बालेन्द्र शाहले पनि रुखमा बाँधेर बाटो बनाउनु भनेर भन्नुभएको छ होइन। रुखमा बाँधेर बनाए नि बनाउनुहोस्, तपाईँको चाहिँ कानमा समातेर बनाए नि बनाउनुहोस्, तर तपाईँको चाहिँ यो देशलाई साँच्चीकै एउटा विकासशील मुलुकको रूपमा अगाडि बढाउनको निम्ति आवश्यक पर्ने मत तपाईँहरूले पाउनुभयो। योभन्दा उल्का र अचम्म कहिले पनि हुँदैन। यो उल्का र अचम्म तपाईँहरूको पक्षमा भएको छ। हिजो प्रचण्डको पक्षमा नि यस्तो भएको थियो। हिजो चाहिँ एमालेलाई 72 साल वरिपरि चुचेर नक्सा जारी गर्दै गर्दा सिँगै चाहिँ केपी ओलीलाई सिँगै संसदले सबै भएभरका सबै संसदले चाहिँ समर्थन गरेर जुन प्रकारको पावर दिएका थिए त्यो मिसयुज भयो। केपी ओलीको दम्ब र घमण्डले आज मुलुक यो ठाउँमा त पुग्यो होइन। तर त्योभन्दा नि अब नयाँहरूको जुन खालको एउटा चाम छ, नयाँहरूको चर्चा छ, नयाँहरूप्रति जुन खालको आशा र विश्वास छ, त्यो आशा र विश्वास कायम राखेर मात्रै पुग्दैन। त्यसले दिएको जिम्मेवारी जे हो, जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले, त्यो एकल सरकार भनौँ न, एकल सरकार भनौँ, उहाँहरूले कसलाई समेट्ने नसमेट्ने अरू उहाँहरूको कुरा भयो क्या। अब उहाँहरू बहुमत मात्रै भइदिएको भए अथवा चाहिँ ठुलो पार्टी मात्रै भइदिएको भए अरू दलहरूलाई नसमेटिकन हुँदैन थियो। यो बहुमतीय प्रणालीले देश बिगार्यो भनेर भनिरहेको स्थितिमा उहाँहरूलाई 2/3 नजिक दिएपछि त उहाँहरूले गर्नु पऱ्यो नि त। उहाँहरूको काँधमा ठुलो जिम्मेवारी आयो। मुलुकका सबै भ्रष्टाचारका श्रृङ्खलाहरू खोल्न सक्ने, उहाँले सबै फाइल खोल्नलाई हामीलाई सङ्ख्या पुगेन भन्नु भएको थियो। अब फाइल खोल्नुहुन्छ कि हुन्न, अब जीबी राई ल्याउनुहुन्छ कि हुन्न होइन। अब 46 साल पछाडिका भ्रष्ट कर्मचारी होइन, भ्रष्ट नेता होइन, यो देशका जो धमिराहरू जो छ त्यसलाई उहाँहरूले चाहिँ कारवाही गर्न सक्नुहुन्छ अथवा अरू विरोधीहरूले जे शङ्का गरिरहेका छन् होइन, देश चाहिँ एउटा भूराजनीतिक भुमरीमा पर्ने हो कि देशमा थप द्वन्द्व हुने हो कि भन्ने खालको जुन विरोधीले आरोप लगाइरहेका छन् अरू दलहरूले, त्यो आरोप पुष्टि नहोस्, त्यतातिर गतिविधिहरू अगाडि नबढोस् र अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले चाहिँ जो हाम्रो असंलग्न परराष्ट्र नीति भएको देश हो र हामी कुनै देशको पक्ष विपक्षमा जाने होइन, हाम्रो आफ्नो मत जाहेर गर्ने देश। त्यस कारणले अन्तर्राष्ट्रिय राजनीतिक उसमा चाहिँ ब्यालेन्स नहुने गरी विदेशी सम्बन्ध चाहिँ व्यवस्थापन सही ढङ्गले व्यवस्थापन गर्ने गरी चाहिँ हामीले अगाडि जान सक्नुपर्छ र विदेशीलाई चाहिँ सबै छिमेकीलाई समान व्यवहार गरेर छिमेकीहरूबाट लिने सहयोग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै सम्बन्धहरूलाई चाहिँ नबिगारिकन संयमतापूर्वक मुलुक चलाउनुपर्छ भन्ने लाग्छ।
वर्तमानको कार्की सरकार भनौँ अर्थात् कार्की आयोग भनौँ, जे भने नि यति बेला कार्कीले नै चलाएको छ भन्ने खालको एक खालको चर्चा थियो।
हो
सुशीला कार्कीको नेतृत्वपछि चुनावले एउटा आफ्नो कर्तव्य त पुरा गरेको छ। यो सँगसँगै आज मात्र अब आयोगले प्रतिवेदन बुझाएको छ।
हो हो
एक हिसाबले हेर्ने नि आमाको सफलता एकपछि अर्को चुम्दै गएको छ।
भयो।
यता जनताले चुनेको व्यक्ति भोलि पक्राउ पर्यो भने त्यो ब्यालेन्स चाहिँ कसरी मिल्छ? जनताको मत अपमान हुन्छ कि अर्थात् प्रधानमन्त्री सुशीला कार्कीले गर्ने निर्णय ठिक हुन्छ?
पहिलो कुरा त जनताले चुनेको व्यक्ति पक्राउ पर्न पनि सक्छ, किनकि कार्की आयोगको जति पनि प्रतिवेदन छ त्यसलाई एकदम सस्पेन्ड राखिएको छ। चुनाव अगाडि त्यसलाई सार्वजनिकै गरिएन, किन गरिएन त्यो पछि घटनाक्रमले पुष्टि गर्ला। तर हाम्रो कुरा के हो भने जनताले चुनेर मात्रै हुँदैन, कानुनले अपराधी भनेका मान्छे त समातिनुपर्छ, जो भए पनि कानुनले अपराधी भनेका मान्छे समातिन्छ, त्यसमा ठुलो कुरा होइन।
त्यसो भए कार्की आयोगले यदि बालेन्द्र शाहलाई दोषी देखायो भने राजसभाले अर्थात् अहिलेको नयाँ पुस्ताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका बालेन्द्र शाह पक्राउ पर्लान्?
मुख्य कुरा चाहिँ अब त्यतिसम्म नजाला कि मलाई लाग्छ कार्की आयोगले बालेन्द्र शाह, रवि लामिछाने अथवा जो कोहीलाई कार्की आयोगले टिप्पणी त गर्ला। अब कार्की आयोगको प्रतिवेदन अब उहाँहरूकै सरकार बन्ने भएपछि त्यो आँट चाहिँ कार्की आयोगले नगरे होला अथवा त्यही तरिकाबाट आयो होला भन्ने लाग्छ होइन। यो देशमा जसले जे भने नि यो देशमा शक्तिको पुजारी हो, सत्ता र शक्तिको पावर यहाँ चल्छ नै होइन। अब यहाँ चाहिँ कुरा के भने अब तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री र त्यति बेलाको प्रहरी प्रमुखको कुरा आइराखेको छ। उहाँ त्यो सम्बन्धी कसरी आउँछ, कार्की आयोगको प्रतिवेदन आउँछ। तर मेरो कुरा के हो भने एबिसिडी बालेन्द्र शाह, रवि लामिछाने, प्रचण्ड होइन कि एबिसिडी जो भयो नि कानुनले अपराध भन्यो भने प्रतिवेदनमै अपराधी किटान गर्यो भने त त्यो समातिएला। तर अहिलेको सत्ता शक्ति भिड सबै कुराले काम त गर्छ, फेरि सबै कुराको प्रभाव त पर्छ, फेरि नेपाली राजनीतिमा पनि पर्छ, कानुनमा पनि पर्छ, सबै ठाउँ पर्छ। किनकि रवि लामिछानेकै पालामा तपाईँको चाहिँ नजिरमै नभएका के अरे नीति प्रयोग गरेर अब पूर्व पक्षको लागि राखेका मान्छेलाई सामान्य तारिकमा छोड्यो भनेपछि त्यस्तो पनि हुनसक्छ।
हो।